नबोलौँ न त, नबोलौँ नबोलौँ। के भइरहेछ सामाजिक सञ्जालमा अहिले? अहिले रिसेन्टली एउटा नयाँ न्युज आइरहेछ, मास्टर्नी प्रियङ्का कार्की, आयुष्मान अनि दुर्गेश थापाको गाना छ। मास्टर्नीको दुर्गेश थापाको गानामा भयङ्कर सामाजिक सञ्जालमा इभन त्यो टिचर महासङ्घले पनि विज्ञप्ति नै जारी गरेको छ क्या यो गाना चाहिँ ब्यान्ड हुनु पऱ्यो भनेर। हेरेँ मैले धेरै कुराहरू हेरेँ होइन, यताउता हेरेँ, मान्छेलाई भयङ्कर रिस उठिरहेको छ भयङ्कर। एउटा कुरा चाहिँ म के बुझ्दिनँ भनेदेखि मान्छे धेरै चाँडो रिसाउने यार, मान्छे धेरै चाँडो रिसाउने। त्यो मुभीको टाइटल मास्टर्नी छ, अब मास्टर्नी भएरै उसले चाहिँ अब अलिकति यसो अङ्ग प्रदर्शन गरौँ न अब होइन, अलिकति राम्ररी भन्दाखेरि अङ्ग प्रदर्शन गरेर हल्का गाना बनाइदिएकोले रिस उठ्या हो कि कि नाम मास्टर्नी भएर चाहिँ अङ्ग प्रदर्शन गर्न नपाउने भन्या हो कि क ख ग होइन अ आ सिकाइदेऊ भनेर भन्दाखेरि रिसाएको हो कि म्याथ सिक्ने, म्याथ MATH math सिक्नेलाई
ओइ माथ सिक्ने।
यो भनेर पो रिसाएको हो कि? मैले बुझिनँ किन रिसाएको मान्छेहरू। मान्छेहरू के भन्छन् भने नेपाली मुभीले अथवा कुनै पनि मुभीले संस्कार समाजको संस्कार झल्काउनुपर्छ भनेर भन्छन्। 300 रुपियाँको टिकट किन्नु छ, दुई डब्बा मकै खानु छ, भित्र हलमा गएर संस्कार सिक्नु छ। किन संस्कार सिक्नु पर्यो? हलमा जानु संस्कार सिक्नलाई? वेद पढ भाइ, उपनिषदहरू पढ, संस्कार त्यहीँबाट सिकिहाल्छ। संस्कार सिक्नलाई हाम्रो एक्सपेक्टेसन पनि के छ त? What are we expecting? हामी के एक्सपेक्ट गरिरहेछौँ भन्दाखेरि एउटा ठुलो पर्दा हुन्छ होइन, अनि चट्ट मुभी हेर्दा हेर्दै बिचमा दुर्गेश थापा आउँछ। दुर्गेश थापाको पहिला गानाहरू तिमीलाई सुनेको छैनौ? के हो तिम्रो नाम भएन परिचय पाम, संस्कार हो। ए बाबा, ऊ त एउटा कलाकार हो यार, ऊ त एउटा कलाकार हो, लु कलाकारिता देखाउने हो। कसैको कलाकारिता कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, हु केयर्स। यदि तपाईँलाई मन पर्दैन दुर्गेश थापाले गाएको गाना भने इग्नोर गर्ने, अगाडि बढ्ने। अब नयाँ गाना लिएर आउनु भएको छ उहाँले होइन, मास्टर्नीको अ आ सिकाइदियो टाइपको। एगेन दुर्गेश थापा भनेको कलाकार मान्छे हो क्या। जति पनि यदि तपाईँ टिचर भएर यदि यो हेरिरहनु भएको छ भने तपाईँहरूको हैसियत के छ दुर्गेश थापा गानामा गएर संस्कार खोज्ने? यत्रो आँखा च्यातेर बस्ने? दुर्गेश थापाले कहिले चाहिँ ओम जय जगदीश हरे भनेर गाउँछ भनेर सोच्ने हो? को बेकुफ भइरहेछ यहाँ? गाना बनाउने एउटा इन्डस्ट्री छ, त्यो बेकुफ भइरहेछ कि हामी यस्तो टिचरहरू मान्छेहरू चाहिँ बेकुफ भइरहेछन्? के चाहिएको? संस्कार किन खोज्नु पर्यो? कहाँ गएर किन संस्कार खोज्न हल जानुपर्ने, यस्तो गाना हेर्नुपर्छ जरुरी छ? भए मनपर्छ हेर, मन पर्दैन नहेर। रिस केमा उठेको भन्ने कुरा तिमीहरूको इगो हो क्या। अब यहाँ रियालिटी कुरा यहाँ छ। मुभीको नाम मास्टर्नी या मास्टर पेसासँग जोडिएको थियो होला। मुभीको प्लट के छ केही थाहा छैन, फेरि न मुभीको टिजर आएको छ न मुभीको ट्रेलर आएको छ। एकचोटि वात्त स्वाट्ट एउटा गाना आयो दुर्गेश थापा र यसो डान्स ग्रुपको, त्यसमा मान्छेको पुरै कमेन्टहरू आइरहेछ, यो भएन त्यो भएन, ए यो एकदम उच्छृङ्खल भयो, छाडापन भयो, यो भयो। ए बाबा छाडापन त के छ, कति छ कति छ छाडापन अहिले, कति छ कति छ चलेको छ, छाडा गर्ने हो भन्ने क्वेसन मैले गर्न खोजेको होइन। छाडापन त कति छ कति छ, के केमा क्वेसन उठाएर साध्य हुन्छ? आफूले आफूलाई सम्हाल्ने होला नि त। मन लाग्यो हेर्ने, मन लाग्यो नहेर्ने, यदि मन लाग्छ छाडा हेर्न मन लाग्छ हेरिदिने, वाह वाह गरिदिने, मन छैन भने चुप लाएर साइड लाग्ने, यो गर्छु त्यो गर्छु, आफू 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 संस्कारी, आफ्नो इगो, म यस्तो मान्छे हुँ, म त्यस्तो मान्छे हुँ भनेर त्यसको त्यो प्रोजेक्ट चाहिँ बिचरा त गानामा दिनु जरुरी छैन क्या। यो सबै चुतियापा बन्द गरौँ। दिनदिनै न्युज आउँछ, फलाना ठाउँमा कसैको करणी भयो, फलाना ठाउँमा कसैको रेप भयो, फलाना कसैको रेप गरेर मारियो, यस्तो न्युजहरू आइरहेछ हाम्रो नेपालमा। कसैलाई बाल छैन, बाल छैन, दुईवटा तिनवटा न्युजले लेख्छ, दुईटा तिनवटा न्युजले लेख्छ। अरू कसैको केही हुन्छ? भित्र केही छ? भित्र केही खोक्लो, सबै खोक्लो छन् क्या, सबै खोक्ला मान्छेहरू, कसैलाई बाल छैन। मासु भात पचिहाल्छ। त्यो न्युज सुने पनि के गर्नु, दुःख लाग्छ? यत्रो पनि लाग्दैन, सबैलाई मासु भात त पचिहाल्छ। बेलुका आएर म आज दारू खाइदिउँ भाइ, आज दारू खाइदिउँ, मस्ती गरिदिउँ, वर्ल्ड कपमा अर्जेन्टिनाले जित्यो, आज सही हो। कसैको रेप भइरहेछ छ? आवाज उठेको कहीँ? कहाँ आवाज उठेको छ? कसले आवाज उठाउँछ यहाँ अहिले? कसैले आवाज उठाएको छ अहिलेसम्म? कसैलाई मतलब छैन। तिमीहरू यो टिचरहरू खोयाहरू हुन् सबै, जसलाई अलिकति इगो छ नि, यो इगो क्लासमा त पढाउन आउँदैन तिमीहरूलाई। यदि टिचर नै हो भने आफ्नो टिचिङ पेसामा ध्यान दिनु पऱ्यो क्या। कसरी मैले मेरो विद्यार्थीलाई राम्रो दिन सक्छु, संस्कार सिकाउने आफूले गएर दुर्गेश थापा गानामा गएर संस्कारी भएन भनेर यहाँ चुतियापा गर्ने होइन। मैले भन्दा रिस उठ्यो होला, रिस उठाउनै भनेको, यति कुरा बुझिहाल्नु। केही उखाड्नेवाला छैन तिमीहरूले। धेरै धेरै के हुन्छ, धेरै धेरै के हुन्छ, धेरै से धेरै त्यो फिल्मले हाइप त पाइसक्यो। मैले बल्ल बुझेँ क्या, मैले के बुझेँ भने नि, अस्ति त्यो मास्टरनीको के अरे पोस्टर त आयो, मैले भने टिजर पनि छैन, ट्रेलर पनि छैन, कस्तो खालको मुभी हो यो, what they are trying to show, के गर्न खोजेको? यो गाना लिएर ट्रेलर र टिजरको त काम गरिदिइहाल्यो, अब मुभी हेर्न जानु परेन, कस्तो छ मुभी भनेर। ह्याट्सअप, आइडिया चाहिँ खतरा हो क्या, कसको आइडिया हो होइन थाहा छैन, दुर्गेशकै आइडिया हुनसक्छ। खैर, बेग्ला बेग्लै मत जुन छ नि, के भन्छ अहिले सामाजिक सोसलमा, सोसियल मिडियामा एउटा भोइस छैन क्या, र किन भनेर छैन क्या। टिचरहरू संस्कारी भएन भन्छन् क्या। तिमीहरू टिचरहरू संस्कार सिकाउँछौ क्लासमा? मलाई थाहा छैन कति को टिचरले कस्तो सिकाउँछ भनेर। हामी टिचरलाई टिचिङ लाइनमै लागेको देखेको सबै टिचिङ पेसाहरू। जसले संस्कार सिकाउँछ त्यो धेरै बोल्दैन, उसले आफ्नो काम निष्ठापूर्वक गर्छ, उसले आफ्नो कर्ममा ध्यान दिन्छ। र यदि त्यो कुनै पनि टिचरले एउटा स्टुडेन्टलाई राम्रो प्रभाव पारेको छ भने त्यो स्टुडेन्टले ऊ टिचरलाई गएर धन्यवाद दिन्छ, सर तपाईँले गर्दा मेरो जीवन बदलियो भनेर। त्यो उदाहरण हामीले देखेर आएको मान्छे हो क्या, देखेको छौँ। त्यसैले ठुलो पर्दामा दुर्गेश थापा आएर हामीलाई संस्कार भएन, तिघ्रा देखायो भनेर उफ्री उफ्री नाच्नु भ्यागुताको जस्तो गर्नु पर्दैन।